पोखरा र गौतम बुद्ध दुईटै जुन अन्तर्राष्ट्रिय विमानस्थल भनेको छ, एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनेको छ। यो दुईटै जनतालाई सेवा दिनको लागि भन्दा पनि भ्रष्टाचार गर्नको लागि ल्याइएको प्रोजेक्ट हो भनेर भनेको छु। यो त 8 अरब 10 अरबको कुरा होइन नि। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको लागि यो 22 अरब त यो भयो है। अनि त्यसपछि अहिले भर्खरै एउटा चाहिँ आइरहेको छ सर्भिलेन्स टावरमा चाहिँ 1.25 अरब लगभग खर्च भयो भने त्यो त यसमा इन्क्लुड गरिएकै छैन, त्यो टावरले कामै गरिरहेको छैन, सेवा नै दिइरहेको छैन भन्ने कुरा अहिले चाहिँ फेरि बजारमा आइराखेको छ। त्यसपछि 6 अरब लगभग चाहिँ नि जग्गाको मुआवजामा छ, छिने डाँडा कटानमा कुरा छ, अनि यसपछि हामीले बिचमा तिरेको ब्याज, यी सबै कुरा गर्दाखेरि त यो त 40औँ अरबको कुरा हो है। 40औँ अरब खर्च गरेर पनि त्यो अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनेन, किनभने अहिलेसम्म व्यावसायिक उडान एउटा पनि भएन होइन। केही फ्लाइटहरू चार्टर विमानहरू आउनेदेखि बाहेक भएन र प्राविधिकहरू भन्छन् फुल लोडमा प्लेन कहिले पनि त्यहाँ बस्न सक्दैन र त्यो क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको भन्ने बित्तिकै वाइड बडी बस्ने कुरै भएन होइन, न्यारो बडीको लागि मात्रै हो। त्यो पनि न्यारो बडी पनि फुल लोडमा बस्न सक्दैन भनेपछि त्यो विमानस्थल अहिले चालु नै छैन, खालि आन्तरिक विमानस्थल मात्रै चाहिँ परिणत भएको छ भनेपछि त यो त 40 अरब चाहिँ नि भ्रष्टाचार हो नि। त्यहाँ यो 8 अरब होइन, त्यो सम्पूर्ण नै दुरुपयोग भयो भनेपछि सम्पूर्ण भ्रष्टाचार हो। त्यो आँखाले हामीले हेर्नुपर्छ।